नमस्कार साथीहरू, टेक्निकल समस्याका कारण यो भिडियो तपाईहरू माझ आउन अलि ढिलो भयो, त्यसका लागि म क्षमा चाहन्छु। यो नक्सालाई चाहिँ पज गरेर मजाले हेर्नुहोला है। सिस्नेरी जाने मुख्य जक्सनबाट दायाँतर्फ लागेपछि हाम्रो यात्रा सुरु हुन्छ एउटा कमै चर्चित तर अत्यन्तै सुन्दर झरनातर्फ। स्थानीय बासिन्दाहरूले यसलाई वाङदुलो झरना भनेर चिन्ने गर्दछन्, तर धेरै पर्यटकहरूलाई अझै पनि यसको बारेमा खासै जानकारी छैन। बाटो भने साँच्चै एडभेन्चरले भरिएको छ। धेरैजसो भाग खोलाको किनार र खोला हुँदै अगाडि बढ्नुपर्छ। धन्न टिप्पर चल्ने बाटो भएकोले बाटो अलिक सहज बनेको छ, नत्र प्राकृतिक अवस्थामै रहेको यो मार्ग अझ चुनौतीपूर्ण हुन्थ्यो। यदि तपाईहरूलाई अफरोड यात्रा मनपर्छ भने यो बाटो आफैमा एक रोमाञ्चक अनुभव बन्न सक्छ। तर बाइक लिएर जोखिमपूर्ण बाटो पार गर्न सहज महसुस गर्नुहुन्न भन्ने चिन्ता लिनु पर्दैन। बाइक सुरक्षित ठाउँमा पार्क गरेर पैदल यात्रा गर्न सकिन्छ। सामान्य गतिमा हिँड्दा करिब 45 मिनेटमा यो झरनासम्म पुग्न सकिन्छ। सिस्नेरी नेचुरल स्विमिङ पुल जक्सनबाट करिब 4 किलोमिटर टाढा पर्छ भने यो झरना त्यही जक्सनबाट जम्मा 1.5 देखि 2 किलोमिटरको दूरीमा मात्र अवस्थित छ। दूरी धेरै टाढा नभए पनि यहाँ पुग्ने मान्छेहरूको सङ्ख्या भने निकै कम छ। यो ठाउँको सबैभन्दा विशेष कुरा भने यसको स्वच्छता र प्राकृतिक अवस्था हो। यहाँ आएपछि तपाईँले प्लास्टिकको फोहोर वा भिडभाड देख्न पाउनुहुन्न। प्रकृतिले जस्तो बनाएको छ त्यस्तै अवस्थामा अझै सुरक्षित रहेको अनुभूति हुन्छ। अर्को रोचक पक्ष भने यहाँ वर्षभरि पानी बगिरहनु हो। चाहे गर्मीयाम होस्, खडेरीको समय होस् वा वसन्त ऋतु, वाङदुलोको झरनामा पानीको बहाव कहिल्यै पूर्ण रूपमा बन्द हुँदैन। बर्खामा पानीको मात्रा बढ्छ र झरना अझ भव्य देखिन्छ भने सुक्खा मौसममा पनि पर्याप्त पानी हुने भएकाले नुहाउन, रमाउन र प्रकृतिसँग समय बिताउन सजिलै सकिन्छ। किनकि यहाँ धेरै मानिसहरू आउँदैनन्। तपाईँले शान्त वातावरणमा झरनाको मजा लिन सक्नुहुन्छ। भिडभाडको झन्झट हुँदैन। आफ्नो समय आफ्नै तरिकाले बिताउन सकिन्छ र प्रकृतिको आवाज बाहेक अरू कुनै हल्ला सुनिँदैन। सिस्नेरीका चर्चित नेचुरल स्विमिङ पुलहरू हेर्न जाने यात्रुहरू यो ठाउँ नपुगी फर्कनुहुन्छ। तर यदि तपाईँलाई भिडभाडबाट टाढा, शान्त वातावरणमा वर्षभरि बगिरहने पानी र स्वच्छ प्रकृतिको अनुभव लिन चाहनुहुन्छ भने वाङदुलो झरना अवश्य पनि तपाईँको सूचीमा हुनुपर्ने गन्तव्य हो। कहिलेकाहीँ सबैभन्दा सुन्दर ठाउँहरू तिनै हुन्छन् जसलाई धेरै मान्छेले अझै भेटेका हुँदैनन्। यो ठाउँमा चाहिँ धेरै मान्छेहरू किन आइपुगेका छैनन् भन्नुहुन्छ भने तपाईँ यसको भुइँमा हेर्नुभयो भने प्लास्टिकको प पनि छैन के। एउटा दुईटा बिच खोलामा कहाँबाट उडाएर ल्याएको होला, नत्र भने प्लास्टिकको प समेत छैन यो ठाउँमा। भनेपछि यहाँ कुनै मान्छेहरू यहाँ आउनु भएको छैन, यहीँको गाउँका मान्छे मात्रै यहाँनिर आउनु भएको छ। अन्य मान्छेहरू यहाँ कुनै पनि मान्छेहरू यहाँ प्रवेश गर्नु भएको छैन। हेर्नुहोस् त, तपाईँहरूलाई पनि यस्तो खोलामा पनि म पनि कहिलेकाहीँ बाइक कुदाउन पाए हुन्थ्यो भन्ने लागिरहेछ भने यो ठाउँ अवश्य आउनुहोला। होइन बाइक कुदाउन यस्तो डेन्जर बाटोमा कहाँ कुदाउने भनेर लाग्छ भने हिँडेर जम्मा धेरै म्याक्सिमम् 45 मिनट, त्यो अहिलेको सिस्नेरी चोकबाट जम्मा 45 मिनट हो, अवश्य आउनुहोला यो ठाउँ। अब हामी यहाँबाट निस्केर हामी लाग्दैछौँ हेटौडाको बाटो हुँदै कुलेखानी, अनि त्यहाँनिर चाहिँ हामी बोटिङ सोटिङ गरेर फेरि मार्कुबाट फर्किएर हामी चन्द्रागिरीको बाटो हुँदै हामी काठमाडौँतर्फ लाग्दैछौँ आजै। अन्तत हामी आइपुग्यौँ सिस्नेरी बजार। यहाँबाट हामी दाहिनेपट्टि लाग्यौँ भने चाहिँ यो चाहिँ हाम्रो हेटौडा जाने हाइवे हो यो। अनि ऊ त्यो परपट्टिको टिप्पर छ, त्यहाँबाट चाहिँ देब्रेपट्टि लाग्नुभयो भने चाहिँ तपाईँ नेचुरल स्विमिङ पुलतर्फ जानुहुन्छ, जुन ठाउँ हामी हिजो आज बिहान गएर आइसकेका थियौँ। अब हामी लाग्यौँ घरतर्फ, कुलेखानीको बाटो हुँदै कुलेखानीमा भ्रमण गरेर हामी घरतर्फ लाग्दैछौँ। तर त्योभन्दा अगाडि चाहिँ आज बिहान हामी चाहिँ नेचुरल स्विमिङ पुल गएका थियौँ, जहाँ चाहिँ कतिवटा ताल छ, कहाँबाट पानी उम्रिन्छ त्यो कुरा चाहिँ देखाउन गइरहेको छु।
हेर्नुहोस् है त एकैछिन यो भिडियो। विशाल चट्टानको फेदबाट निरन्तर पानी उम्लिएर बाहिर आइरहेको थियो। त्यसको माथिपट्टि हेर्दाखेरि खोला प्राय सुक्खा देखिन्थ्यो, तर त्यो ठुलो ढुङ्गा मुनिबाट भने चिसो र सफा पानी निरन्तर बगिरहेको थियो। बर्खायाममा यो सुक्खा ठाउँबाट पानी बग्छ होला, तर अहिले सुक्खा बेलामा चाहिँ यहाँनेरि माथिबाट एक थोपा पानी पनि बगेको छैन। यही प्राकृतिक स्रोतबाट निस्किएको पानी तलतिर बग्दै साना साना खाल्टाहरूमा जम्मा हुन्छ र बिस्तारै सुन्दर प्राकृतिक पोखरीहरूको श्रृङ्खला बनाउँछ। यस्ता पोखरीहरू प्राय एक दुईवटा मात्र नभई दर्जनौँभन्दा धेरै सङ्ख्यामा छन्। त्यसैले त यहाँ जति नै मान्छेहरू आए पनि सबैले आफ्नो मनपर्ने कुनामा बसेर रमाउन सक्छन्। कसैले पानीमा पौडी खेलिरहेका हुन्छन् भने कसैले डाइभ हानिरहेका हुन्छन्, कसैले चिसो पानीमा डुबुल्की मारिसके पछाडि जाडो भएर घाम तापिरहेका हुन्छन् भने कसैले घाम तापिसकेर फेरि पानीमा फर्कन्छन्। चिसो पानी र न्यानो घामको यस्तो अद्भुत संयोजन सायद नेपालका धेरै ठाउँमा अनुभव गर्न सकिँदैन। पानी यति सफा र पारदर्शी छ कि तलका ढुङ्गा समेत स्पष्ट देखिन्छ। प्रकृतिले आफै बनाएको यो स्विमिङ पुल साँच्चीकै एउटा प्राकृतिक उपहार जस्तो लाग्छ। हाम्रो यात्रा अघि बढ्दै थियो कुलेखानी, मार्खु र चितलाङतर्फ। बाटोमा निस्केपछि पहिलो नजरमै सडकको अवस्था देखेर खुसी लाग्यो। अहिले यहाँको सडक पहिलेको तुलनाभन्दा धेरै सुधार भइसकेको रहेछ। अधिकांश भागमा राम्रो ढलान र पक्की सडक बनेको छ। केही स्थानमा वर्षाको पानी र पहिरोको कारण सडक अलि बिग्रेको देखिए पनि समग्र यात्रा निकै सहज बनेको छ। यस्तो सडकमा यात्रा गर्दा हतार गरेर धेरै स्पिडमा कुदाउनु पर्ने आवश्यकता हुँदैन। ट्राफिक पनि निकै कम भएकाले निरन्तर एउटै गतिमा आरामसँग यात्रा गर्न सकिन्छ। यही कारण यात्रा अझ रमाइलो र सुरक्षित महसुस हुन्छ। सडकको एकातिर हरिया डाँडाहरू देखिन्छन् भने अर्कोतिर कुलेखानी खोलाको किनारै किनार यात्रा अघि बढ्छ। खुल्ला आकाश, हरियाली पहाड र घुमाउरा सडकले यात्राको आनन्द अझ झन बढाइरहेको थियो। कतै निर्माण कार्य चलिरहेको देखिन्छ, कतै खोलाबाट ढुङ्गा र बालुवा सङ्कलन गरेर निर्माण स्थलतर्फ लैजाँदै गरेका टिप्परहरू देखिन्छन्। केही डाँडाहरूमा पहिरो खसेको दृश्य पनि देख्न सकिन्छ, जसले यहाँको भौगोलिक अवस्थालाई झल्काउँछ। तर यी सबैभन्दा माथि प्रकृतिको सुन्दर हाबी छ। चारैतिर हरियाली नै हरियाली, जहाँ नजर पुर्याए पनि डाँडा हरिया, जङ्गल र प्राकृतिक दृश्यहरू। यस्तो लाग्छ मानौ यहाँ सडकभन्दा बढी प्रकृतिले नै यात्रुलाई स्वागत गरिरहेको छ। यो पहिरो कटे पछाडिको दृश्यलाई हेर्नुहोस् त, घोडाको नाल जस्तै बनेको यो घुम्ती, यसलाई इङ्ग्लिसमा चाहिँ हर्सु बेन्ड भनिन्छ। नेपालका धेरै कुना काप्चामा यस्ता प्राकृतिक चमत्कार लुकेर बसेका छन् र आज यस्तै ठाउँ मेरो यात्रामा भेटियो। हेर्नुहोस् त यो साइडको फुटबल ग्राउन्ड, फुटबल खेल्न कति मजा आउँछ होला। आहा, साइडमा कुलेखानी खोला। केही समयको यात्रापछि हामी कुलेखानी क्षेत्र नजिकै पुग्यौँ। त्यहाँ रहेको प्रसिद्ध कुलेखानी ड्याम पुग्नका लागि नजिकैको बेली ब्रिज पार गर्नुपर्छ। बेली ब्रिजबाट दायाँतर्फ मोडिएपछि कुलेखानीको ड्यामतर्फ पुगिन्छ भने सिधै अगाडि बढिरहेमा हेटौडाको बाटो समातिन्छ। त्यहाँबाट हेटौडा पुग्न करिब 40-45 मिनट जति लाग्छ भने हामी चाहिँ ड्याम क्षेत्र हुँदै मार्खु चितलाङतर्फ अघि बढिरहेका थियौँ। ड्याम क्षेत्र नजिकै नेपाली सेनाको सुरक्षा व्यवस्था रहेको कारण केही स्थानमा भिडियो खिच्न अनुमति हुँदैन। त्यसैले यस्ता संवेदनशील क्षेत्रहरू पार गर्दा नियमको सम्मान गर्दै यात्रा अघि बढायौँ। यहाँ पुगेपछि त मन नै लोभिने दृश्य देखिन थाले। चारैतिर हरिया डाँडाहरू, बिचमा फैलिएको विशाल पानीको सतह अनि त्यसमा चलिरहेका डुङ्गाहरू। साँच्चै भन्नुपर्दा वाह कुलेखानी वाह, तिमी यति सुन्दर रहेछौ। हावासँगै पानीको सतहमा बन्ने छालहरू हेर्दै गर्दा समय बितेको पत्तै हुँदैन। कुलेखानीको अर्को मुख्य आकर्षण भनेको चाहिँ यहाँको बोटिङ हो। साधारण बोट चढ्नका लागि यहाँ करिब 150 रुपियाँ शुल्क लाग्छ भने मोटर बोट चढेको चाहिँ तपाईँलाई चाहिँ 400 रुपियाँ पर्दछ।
त्यही मोटर बोट चढेर कुलेखानीको अर्को आकर्षण मोहिनी झरनातर्फ पुग्न सकिन्छ। मोटर बोटबाट ओर्लेर करिब 40 मिटर जति पैदल यात्रा हिँड्नुभयो भने तपाईँ त्यो झरनासम्म पुग्न सक्नुहुन्छ। प्राकृतिक सौन्दर्य मन पराउनेहरूको लागि यो यात्रा आफैमा एउटा रमाइलो अनुभव हो। हामीले केही समय पानीको किनारमा बसेर कुलेखानीको शान्त वातावरणको मजा लियौँ। टाढासम्म फैलिएको पानी, हरिया पहाडहरू र आकाशको प्रतिबिम्बले यहाँको दृश्यलाई झन आकर्षण बनाएको थियो। साँच्चै नै नेपाल घुम्न टाढा जानै पर्दैन, यस्ता सुन्दर ठाउँहरू त आफ्नै वरिपरि रहेछन्। यहाँ सडक निर्माणको काम अझै जारी रहेछ। धेरै समयदेखि निर्माण भइरहेको भनिएको केही खण्डहरू अझै अन्डर कन्स्ट्रक्सन अवस्थामा छन्। कतै ढुङ्गा फुटाउने काम भइरहेको थियो भने कतै सडक चौडा बनाउने काम भइरहेका थियो। ठुला ठुला मेसिन लगाएर काम भइरहेको थियो। हेर्नुहोस् त, यताबाट चन्द्रागिरी जाने बाटो, यो बाटो चाहिँ फर्पिङको बाटो हो। यहाँबाट हामी बिचमा यहाँनिर एउटा कलङ्की भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ हामी चन्द्रागिरीतर्फ लाग्छौँ। पानी निकै बेर पऱ्यो, 1 घन्टा जति हामी बिचमा कुर्यौँ। अब हामी यो डाँडामाथि पुगे पछाडि चाहिँ डाँडाबाट पारिपट्टि चाहिँ काठमाडौँ भ्याली देखिन्छ, त्यतैतिर हामी अघि बढिरहेका छौँ। यो बाटोको नाम चाहिँ फाकेल कुलेखानी मातातीर्थ रोड हो, जुन बाटो हुँदै हामी चन्द्रागिरीतर्फ उकालो लागिरहेका छौँ। यो बाटो केही समय अगाडि निर्माणाधीन अवस्थामा थियो, तर अहिले धेरैजसो भागमा सडक राम्रो बनेको छ र यात्रा निकै सहज भएको छ। मातातीर्थ जाँदै गर्दा सडकको केही स्थान अफरोड भए पनि खासै कठिन छैन। सामान्य गाडी वा बाइकमा पनि आरामसँग यात्रा गर्न सकिन्छ। यदि यहाँबाट पैदल यात्रा गर्न मन छ भने आधा घन्टा हाइकिङ गरेर तपाईँ चन्द्रागिरी हिल्समा रहेको भालेश्वर मन्दिरसम्म पनि पुग्न सक्नुहुन्छ। बाटोमा हामीले हेटौडातर्फ जाने रोपवे पनि भेटाएका थियौँ। यहाँ पुगेर देखिएको दृश्य साँच्चै शब्दमा बयान गर्न गाह्रो छ। अहिले भर्खरै पानी परेर मौसम खुलेर भएकोले होला धुलो हटेको आकाश, सफा वातावरण र टाढासम्म देखिने काठमाडौँ उपत्यका। आहा, तल काठमाडौँ सहर झिलिमिली बत्तीले सजिएको जस्तो थियो। हजारौँ ताराहरू जस्तै चम्किरहेका घरहरू, सडकका बत्तीहरू र सडकको फैलावट हेर्दा यस्तो लाग्यो, काठमाडौँ त यहाँबाट हेर्दा कुनै चित्रकारले बनाए जस्तो विशाल चित्र जस्तो देखिँदो रहेछ। आम्मामामा, कति गाडी! अलिकति मात्रै प्रकृतिको शान्त वातावरणमा रमाइरहेका हामी अहिले काठमाडौँको व्यस्त जीवनमा फर्किसकेका थियौँ। अनि जब हामी कलङ्की क्षेत्रतिर आइपुग्यौँ, सडकभरि गाडी नै गाडी, ट्राफिकको चाप उस्तै। यात्राको सुरुवातमा देखिएको शान्त वातावरण र यहाँको भिडभाडको फरक झन् स्पष्ट महसुस भइरहेको थियो। यत्रो ठुलो चक्रपथको 8 लेनको सडकमा मैले कहीँ पनि स्ट्रिट लाइट देखिनँ। भर्खरै ललितपुर महानगरपालिकाले चाहिँ बल्ल बल्ल आफ्नो क्षेत्रमा चाहिँ स्ट्रिट लाइट जडान गरेको चाहिँ देखेँ। अब काठमाडौँ महानगरपालिकाले चाहिँ कहिले गर्ने रहेछ, त्यो चाहिँ हेर्न बाँकी नै छ। आजको यात्रामा हामीले सिस्नेरीमा रहेको लुकेको वाङदुलो झरना, सिस्नेरी नेचुरल स्विमिङ पुल, कुलेखानी ड्याम अनि चन्द्रागिरीको टुप्पीबाट काठमाडौँको नाइट भ्यू हेऱ्यौँ। यस्तै रमाइलो सामग्री हेर्नको लागि मेरो च्यानलमा स्टे ट्युन रहनुहोला। फेरि पनि म तपाईँहरूसँग क्षमा प्रार्थी छु, टेक्निकल कारणले गर्दाखेरि यसपालिको भिडियो चाहिँ मैले अलि ढिलो रिलिज गरेँ, यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई लिएर जाँदैछु दुप्चेश्वर मन्दिर। स्टे ट्युन रहनुहोला। हस् त guys, bye bye, see you on my next video. Good night.